नमस्कार सबैलाई। म फ्रान्सको एक्सन अटोनोमी अवेनिरकी अध्यक्ष सेसिल पेलुस हुँ। म 9 जना सन्तान भएको परिवारकी सदस्य हुँ, 8 जना दाजुभाइ र म एक्लै छोरी। म कहिल्यै बिर्सिन नसक्ने अत्यन्तै मन परेको बाटो लग्जरी उद्योगमा मेरो करियर थियो। म विवाहिता थिएँ तर सन्तान थिएनन्। जीवनमा केही महत्त्वपूर्ण कुरा अझै पनि खुट्किलो जस्तै अपुरो छ भन्ने महसुस सधैँ गर्थेँ। विवाह विच्छेदपछि मैले मदर टेरेसालाई पत्र लेखेर उहाँका संस्थाहरूमा आफ्नो समय र श्रम समर्पित गर्न चाहना व्यक्त गरेँ। 4 वर्षसम्म म लगातार कलकत्ता फर्किरहेँ, अत्यन्तै कठिनाईमा रहेका बालबालिकालाई सहयोग गर्न। सुरुवातमा मेरो इच्छा एउटा सानी छोरी धर्मपुत्री बनाउनु थियो, तर त्यहाँ पुगेपछि बुझेँ यो त मेरो व्यक्तिगत चाहना मात्र हुने थियो। आवश्यकताहरू यसको भन्दा धेरै ठूलो र गम्भीर थिए। 1986देखि 1989सम्म मैले 850 बालबालिकालाई आत्मनिर्भर बनाउन सघाएँ। तरकारी बारी, ठूला बाली, फलफूलका बोट बिरुवा रोप्ने र विशेष गरी कुखुरा फार्म तथा माछा पोखरी निर्माण गरी उनीहरूलाई आवश्यक प्रोटिन उपलब्ध गराउने कार्यमा समर्पित भएँ। हामीले बंगालका 8 बालगृहका 850 बालबालिकाका लागि होली पर्वको अवसरमा नयाँ लुगा पनि तयार गर्यौं। पछि बेलारी परगना द्वीपमा ग्यास्टोन नामका एक भारतीय बनेका फ्रान्सेली पादरी तथा स्वास्थ्यकर्मीको साथमा काम गर्ने अवसर पाएँ। उहाँले अत्यन्तै विपन्न परिवारहरूका लागि 45वटा कुखुरा घर निर्माण गर्न आग्रह गर्नुभयो र हामीले यो सफलतापूर्वक पूरा गर्यौं। त्यसैगरी मैले गाउँका मानिसहरू खुला दिसा पिसाब गर्ने भएकाले महामारी फैलन नदिन धुरी अर्थात् ल्याट्रिन निर्माण गराएँ। सबै गाउँलेसँग मिलेर 13 किलोमिटर खेत पार गर्दै इट्टा टायल बोकेर हामीले बालबालिकाका लागि विद्यालय र दैनिक भोजनका लागि भान्सा निर्माण गर्यौं। 5 हप्तेमै विद्यालय निर्माण पूरा भयो। बालबालिका यति खुसी भए कि उनीहरू विद्यालयको छुट्टीको दिन पनि आउन चाहन्थे। आगामी वर्षहरूमा हामीले कुपोषित शिशुहरूका लागि तौल जाँच, दूध वितरण र पछि क्षयरोग अत्याधिक रहेको कारण एक स्वास्थ्य चौकी डिस्पेन्सरी निर्माण गर्यौं। औषधि अत्यावश्यक थिए र हाम्रो प्रयासलाई मान्यता दिँदै भारतीय सरकारले 50% औषधि निशुल्क उपलब्ध गरायो। यही सफलताहरू प्रभावित भई ग्यास्टोनका आत्मिक निर्देशकले मलाई नेपाल बोलाउनुभयो। नेपालगञ्ज, जहाँ परिजात घोषले 20 जना अर्ध असहाय बालबालिकालाई भैसाही भन्ने तराई जंगलको गाउँमा बसोबास गराइरहेका थिए। म उहाँसँग त्यहाँ गएँ। उहाँ नेपालगञ्ज घरबारी टोल स्थित एन्जल्स स्कुलका प्रिन्सिपल हुनुहुन्थ्यो। म एउटा प्लेटफर्ममा बसेर ठूलो जंगलको बीचमा एक रात सुते बालबालिकाको सम्झनामा, तर सर्पको डर पनि त्यत्तिकै थियो। त्यही रात मैले आफैलाई सोधेँ, म तिनका लागि साँच्चै के गर्न सक्छु? त्यति बेला पनि म बंगालका धेरै बालबालिकाको हेरचाह गरिरहेकी थिएँ र मैले कुनै बाचा पनि गरेकी थिइनँ। फ्रान्स फर्केपछि एक रियल इस्टेट एजेन्टले मेरो घर खरिद गर्न चाहना व्यक्त गरे, किनभने त्यो जग्गा अपार्टमेन्ट निर्माणका लागि उपयुक्त थियो। यो मेरो जीवनको एउटा संकेत जस्तै लाग्यो। धेरै सोचविचारपछि 1989मा रियल इस्टेट बुमको समयमा मैले घर बेचेँ। त्यसको मोल अन्तरबाट पेरिस नजिकैको आर्जनटुएलमा अर्को घर खरिद गरेँ र बाँकी रकमबाट ती जंगलका 50 बालबालिकाको एक वर्षको जीविकोपार्जन पूर्ण रूपमा आफ्नै व्यक्तिगत साधनबाट दिएको थिएँ। यही अभियान निरन्तरता दिन एउटा मात्र विकल्प थियो, आफ्नै मानवसेवी संस्था स्थापना गर्नु। त्यसैले अप्रेल 1992मा मैले एक्सन अटोनोमी अवेनेर स्थापना गरेँ। मलाई ती बालबालिकाको बाँच्ने आधार सुनिश्चित गर्न धन सङ्कलन आवश्यक थियो, विशेष गरी उनीहरूका लागि आवास निर्माण गर्न। 10 वर्षको अवधिमा हामीले 3वटा भवन निर्माण गर्यौं। बीना मल्ल र उनका स्वामीले नेपालगञ्जमा एन्जेल हाई स्कुल सञ्चालन गरिरहेका थिए र उनीहरूले दिएको दलदली र अस्वास्थ्य जमिन सफा सुग्घर बनाएर त्यही 69 जना बालबालिकाको पालन पोषण, हेरचाह तथा शिक्षाको व्यवस्था गर्यौं। नेपाल सरकारबाट उनीहरूको पूर्ण कानूनी संरक्षण प्राप्त भयो। बीना मल्ल नै हाम्रो नेपाल शाखा संस्थाकी अध्यक्ष भइन्।
17 वर्ष आशा आश्रममा बिताएपछि हाम्रा सम्पूर्ण विद्यार्थीहरूले SLC अर्थात् कक्षा 10 पूरा गरेपछि उच्च शिक्षा र प्राविधिक तालिम प्राप्त गरे। Computer technician, doctor, physiotherapist, nurse, hair dresser, truck चालक, शिक्षक आदि बने। धेरैजना वैदेशिक रोजगारीका लागि अन्य देशहरूमा प्रस्थान गरे। Gulf, Abu Dhabi, Dubai, Kuwait City, Bahrain, Indonesia, Australia र केही युरोपसम्म पनि। 3 वर्षको करार समाप्त भएपछि उनीहरू फर्के, जग्गा किन्ने, घर बनाउने र आफ्नै गाउँमा जरा बसाउने उद्देश्यले। त्यसपछि हामीले मेलमन्छी काठमाडौँबाट 70 किलोमिटर टाढा एक ठूलो पारिवारिक भवन निर्माण गर्ने निर्णय गर्यौं, भविष्यमै उनीहरूको विवाह र भेला हुन सक्ने स्थानको रूपमा। घर पूरा भयो, सबैलाई स्वागत गर्न पर्याप्त ठूलो। तर अप्रेल 2015 को भूकम्प आयो। हाम्रो उद्देश्य नयाँ असहाय बालबालिकालाई आश्रय दिनु थियो, तर घर क्षतिग्रस्त भयो, बस्न अयोग्य। 3 वर्षसम्म मैले फेरि युरोप र अमेरिकामा सहयोगी खोजे र उनीहरूको साथ र उदारताका कारण हामीले त्यो घर फेरि निर्माण गर्यौं। आज त्यो पहाडको घरमा नयाँ 20 बालबालिका बसिरहेका छन्, जो प्रगति विद्यालयमा अध्ययन गर्छन्। भूकम्पपछि हामीले अर्नाकोट, पोखरा र सिन्धुपाल्चोकको हेलम्बु उपत्यकामा 137 जना भूकम्प असहाय बालबालिकाको पनि जिम्मेवारी लियौं।
अब वर्षौं बितिसकेको छ। हाम्रा 79 बालबालिका अहिले वयस्क भइसके, विवाह गरी अभिभावक बनेका छन्। म गर्व गर्छु कि उनीहरू आर्थिक रूपमा स्वतन्त्र बनेका छन्। कतिपय आज पनि भारतको गुडगाउँस्थित अमेरिकी कम्पनी फ्र्याङ्कलिन कभीमा कार्यरत छन्। उनीहरूले आफ्ना बालबालिकालाई कडा सिद्धान्तसहित पालनपोषण गरिरहेका छन्, किनकि उनीहरू जान्दछन् कि शिक्षा भविष्यको मूलधार हो। हाम्रो फ्रान्सको संस्थाका उपाध्यक्ष तथा प्रिय मित्र प्याट्रिक मोनार्क, जसलाई यहाँ धेरैले चिन्नुहुन्छ, सँगै हामीले मोरक्कोमा पनि उच्च एटलस पर्वतका असहज क्षेत्रका बालबालिकाका लागि काम गर्यौं, जहाँ विद्यालय नै थिएन। 20 वर्षमा हामीले 23 पूर्व विद्यालय कक्षाहरू र 3 वासस्थान भवन निर्माण गर्यौं। आज 3500 भन्दा धेरै बालबालिका हाम्रो प्रयासबाट शिक्षित हुन पाएका छन्। गत 2 वर्षदेखि माडागास्करमा पनि हामीले यही शैक्षिक कार्य दृष्टिकोण लागू गरिरहेका छौं। प्याट्रिक त्यहीँ जन्मिएका हुनाले यो सम्भव भयो। हाम्रो पहिलो प्राथमिकता सबै गाउँमा खानेपानीका इनार निर्माण गर्नु थियो, जसमा SEDIF यिल्डी फ्रान्सले सहयोग गर्यो। हाल हामी 300 बालबालिकाका लागि 4 कक्षाको विद्यालय, साथै एक स्वास्थ्य चौकी र प्रसूति गृह निर्माण गरिरहेका छौं, बेलो सुरमेर र अङ्केबोमा। म र मेरो सम्पूर्ण टिमका लागि अरूलाई सेवा गर्नु, बालबालिकालाई भविष्यको सक्षम नागरिक बनाउनु, आफ्नो देशप्रति गर्व महसुस गरिरहोस् भन्ने वातावरण सृजना गर्नु एक ठूलो सौभाग्य हो। हाम्रो चाहना छ कि उनीहरूले राम्रो शिक्षा, पेसा र आफ्ना परिवारको भविष्य सम्हाल्ने क्षमता प्राप्त गरून् र हुन सक्छ एक दिन उनीहरूमध्ये केही आफ्नो राष्ट्रका सांसद वा मन्त्री नै बनुन्। आज म 5000 भन्दा धेरै बालबालिकाकी आमा बनेकी छु, नेपाल, मोरक्को र म्याडागास्करका। तपाईंहरूको निरन्तर समर्थन र मायाले मलाई तपाईंहरूका संस्कृतिहरू बुझ्न धेरै मद्दत गरेको छ। तपाईंहरू सबै मेरा प्रिय हुनुहुन्छ र नेपालमा मैले एउटा सुन्दर परिवार भेटेकी छु। म सबैलाई धेरै माया गर्छु। अन्त्यमा म वर्षौंदेखि समर्थन गर्दै आएका सबैजनाप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। नाम लिन थाले भने धेरै हुन्छन् र कतिपय छुट्न सक्छन्। डायना पिटरसन, LDL charity, हाम्रो साझेदार संस्थाहरू जेनोयर फाउन्डेसन, पेशोर the Pearl, साथै एशम बन्ड, चोइस ह्युमेनिटेरियन, फ्र्याङ्कलिन कभी, साथै मोरक्कोका साझेदारहरू पिरोग ए बाओबाब र धेरै उदार व्यक्तिगत दाता, हाम्रा नेपालका पार्टनर तथा team Action Autonomy Nepal, Action Autonomy Pokhara, Pragati School, Karma Flight Foundation, Melamchi नगरपालिका, वडा र अन्य सङ्घ संस्थाका प्रमुख तथा पदाधिकारीहरू र यहाँ उपस्थित सबैजनाप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद, धन्यवाद, किनकि तपाईंहरूकै कारण हाम्रा कार्यक्रमहरू निरन्तर चलिरहन र विस्तार हुँदै जान सकेका छन्। म आशा गर्छु कि कुनै दिन तपाईंहरूले नेपाल, मोरक्को र म्याडागास्करमा बिताएका मेरा अनुभवहरू अझ नजिकबाट बुझ्न सक्नुहुनेछ, किनकि मैले शिक्षामा आधारित मेरो सहयात्राका वर्षहरूका बारेमा एउटा पुस्तक लेखेकी छु, पहाडहरूको शिखरमै। तपाईंहरूको साथ, उदारता र यति सुन्दर देशमा बस्न अवसरका कारण मैले धेरै कुरा सिकेकी छु। अहिले यो पुस्तक अंग्रेजीमा अनुवाद भइरहेको छ र 2026 सालमा पब्लिस हुनेछ। एक दिन तपाईंहरूले यसलाई नेपालीमा पनि पढ्न सक्नुहुनेछ भन्ने चाहना छ, किनकि यो पुस्तक तपाईंहरूको परिवार र जीवन यात्राबारे लेखिएको छ। धैर्य गर्नुहोस्, चाँडै नै हामी यसलाई सँगै पढ्न सक्नेछौँ र नेपालगञ्ज र काठमाडौँमा तपाईंहरूले जस्तै प्रत्यक्ष जीवन अनुभवबाट सिकेर तपाईंहरूले आफ्ना भावी सन्तानलाई प्रेरित गर्न सक्नुहुनेछ। तपाईंहरू मेरो धरती जीवनमा स्वर्गले दिएको सबैभन्दा सुन्दर उपहार हुनुहुन्छ। यसका लागि धन्यवाद। Cecil aunty.